कि त्यो देशमा अर्थतन्त्र बलियो छ, त्यो देशमा इकोनोमी बलियो छ। इकोनोमी बलियो हुनलाई भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनलाई नागरिक जागरुक हुनुपर्छ। हामी त्यही गरिरहेका छौँ। जबसम्म देशको अर्थतन्त्र बलियो हुँदैन, जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म स्वास्थ्य र शिक्षाको निशुल्क र गुणस्तरीय हुँदैन, तबसम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न। यो भनिरहँदाखेरि कसैले बाहिरबाट आक्रमण गरे, कसैले भित्रबाट आक्रमण गरे, कसैले तपाईँको आएर प्रतिस्पर्धी भएर आक्रमण गर्दैछन्। यो प्रतिस्पर्धाको राजनीति होइन। हाम्रो विचार एउटै छ, सिद्धान्त एउटै छ, नीति एउटै छ भने मिल्न सक्नुपर्छ, एक भएर जान सक्नुपर्छ। होइन भने जुङ्गाको लडाइँ गर्नलाई यो अभियानहरू खोलेका होइनौँ हामीले। आज पनि म भन्छु, एउटै विचारधारा भएका, एउटै राष्ट्रवादी सोच भएका कोही मान्छे सँगसँगै हिँड्न सक्दैन भने ती मान्छेले यो मुलुक परिवर्तन गर्छन् भनेर सोच्नु भनेको यी हाम्रा दलका नेताहरूले यो देश विकास गर्छु भन्नु र त्यो एउटै हो, केही पनि फरक हुँदैन। हामी त्यसका लागि अगाडि बढिरहेछौँ। आज त्यो भइरहँदाखेरि यो आरोप लाग्यो, यो आरोपको खण्डन गर्छु म। अहिले पनि के भन्छु भने जीता बराल अहिले यदि दोषी छन् भने, अहिले पनि यदि दोषी छन् भने सबैभन्दा पहिला अगाडि हामी पक्राउ गर्छौँ यिनलाई। यसमा ढुक्क हुनुहोस्, किनभने यो अभियान, यो मुभमेन्ट कोही मान्छे बचाउनलाई र कोही मान्छे गर्नलाई होइन। यसमा कसैले दिवा सपना नदेखे हुन्छ। विरोध गर्नुहोस्, मेरो केही फरक पर्दैन। विभिन्न आम सञ्चारले लेखेका छन्, ती सञ्चारहरू हेर्न गए साराका सारा फेक निक्लेका छन्। कर्णाली आवाज, नागरिक खबर .com लगायतका दुनियाँ पत्रिकाका विरुद्धमा आज मुद्दा हालिएको छ। को कोले सञ्चालन गर्छन्, कुन कुन पार्टीका कार्यकर्ताले गर्छन्, कुन कुन मान्छेले गर्छन्, सबै थाहा छ हामीलाई। यो राष्ट्र र मुलुक बचाउनका लागि केही काम गरौँ भन्दाखेरि कि त फिजिकल हत्या गर्छन् यिनीहरूले मदन भण्डारीको जस्तै, कि त चारित्रिक हत्या गर्छन् यिनीहरूले। यो गर्न पछाडि पर्दैनन्। यो त सामान्य 1% पनि होइन। यहाँ यति ठुला बिलेम आउँछन् भनेर हामी तयारीमा छौँ, किनकि यो भ्रष्टाचारीको सरकार हो, यो दलालीको सरकार हो, यो देश बेचुवाको सरकार हो। आज भन्नुहोस् न, चाहे सरकार पक्ष हुन् चाहे विपक्षका हुन्, कुनै भ्रष्टाचारको एउटा मुद्दा आयो भने सँगै नाम जोडिएर आउँछ यिनीहरूको, घाँटीमा घाँटी जोडिएर आउँछ। कुनै एउटा स्कुलहरू महँगो फिस चलाउँछ भने अहिले सरकार पक्षका मात्र छैनन्, विपक्षका नेताहरू पनि त्यो कलेजको लगानी गर्दा छन्। यदि कोही अहिले हस्पिटलमा हेर्न जानुहोस्, नेपालका 10-12वटा कि 7-8वटा तपाईँको मेडिकल कलेज छन्, ती मेडिकल कलेजका प्रत्येक चेयरम्यानको बायोग्राफी हेर्नुहोस्, ती प्रत्येक पार्टीका कार्यकर्ता मात्रै छन्, चाहे विपक्षका हुन् चाहे सरकारवादी हुन्। किनकि जनताबाट पैसा हस्पिटलको नाममा उठायो, चुनाव आउने बेला पार्टीमा त्यही हस्पिटलबाट आएको करोडौँ रुपियाँ दिएर चुनाव खर्च गराएर जिताएर आयो अनि मुलुक चलायो। यसका विरुद्धमा छौँ हामी आज पनि। यो केही पनि होइन। जुन दिन स्वास्थ्य र शिक्षामा गुणस्तरीय र निशुल्क गर्नका लागि हामीले एउटा नमुना परीक्षण गर्छौँ, त्यो दिन यी शैक्षिक माफियाहरू, यी मेडिकल माफियाहरू, यी भ्रष्टाचारीहरू एकजुट भएर हामीलाई आक्रमण गर्छन्। त्यही भएर म आग्रह गर्न चाहन्छु, हिजो आएको यो न्युजको सम्बन्धमा यदि यो सत्य छ भने सबैभन्दा पहिला हामी कारवाही गर्छौँ। यसमा ढुक्क हुनुहोस्, कसैले कसैलाई विलम्ब लगाउनु पर्ने कुनै कारण छैन। तर त्यो आइएमई नम्बर तपाईँ पनि चेक गर्नुहोस्, अहिले पनि चेक गर्नुहोस्, त्यो आइएमई नम्बरलाई ठाउँ ठाउँमा चेक गर्नुहोस्, भ्रमका पछाडि नपर्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्। यथार्थ र सत्यको बाटोमा जहिले पनि विजय निश्चित छ। यो भ्रष्टाचारका विरुद्धमा आगो जसरी उकेल्ने अभियान हो। कुनै तेरो ब्याकग्राउन्ड हिजो के थियो, त कुन पृष्ठभूमिबाट आइस भन्ने होइन, तैँले आज के गर्छस् र तैँले भोलि के गर्न सक्छस् भन्ने मात्र कुरा ठुलो हो। त्यही भएर यो अभियान अगाडि बढ्छ, मुलुकमा भ्रष्टाचारीको सातो उडाउँछ। कोही भ्रष्टाचारीहरूलाई टाउको दुख्छ भने टाउको फोडे हुन्छ, हामीलाई केही पनि फरक पर्दैन। हस्, धन्यवाद। केही क्वेसन छ? होइन, त्यो पसल रोकाया भन्ने केटो त्यो पहिलेदेखि नै ठगी काण्डमा आएको, म चिन्दछु। रोकावाडा भन्ने जुम्ला रोकावाडाको केटा हो।
जस्तै यो मान्छे तपाईँकै गाउँ नजिकै रहेछ, तपाईँ यसलाई चाहिँ कसरी अब कारवाहीको दायरामा ल्याउनु?
हो, नजिकै केटा हो। होइन, यसलाई मैले कारवाही भन्दा पनि यस्तो छ, यहाँ सुन्नुहोस् है, उसले धेरै चेलीबेटीहरूलाई त्यहाँ पछाडि एकजना हाम्रो हेलो, हिजो एकजना बहिनी पनि आउनुभयो, तपाईँले कल रेकर्ड पनि सुन्नुभयो। त्यो बहिनी एउटा नमुना मात्रै हो, त्यस्ता धेरै ठगेका छन् उनले। यिनलाई कारवाही गर्नका लागि पहिला यो मुद्दा हाल्नु पर्थ्यो, मुद्दा दर्ता भइसकेको छ।
मुद्दा दर्ता भइसकेपछि तत्काल प्रहरीले आफ्नो तर्फबाट कारवाही गर्नेछ। यदि कारवाही गरेन भने हाम्रा अभियन्ताहरूले त्यसलाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाउनेछन्, यसमा दुई मतै छैन।
जस्तै उहाँ बहिनी त एउटा प्रतिनिधि पात्र मात्रै हो, तपाईँले पनि भनिराख्नु भएको छ। एउटा तपाईँकै गाउँको छिमेकीले गर्दा यो ज्ञानेन्द्र साईको पनि अब नाम जोडिन्छ। आफ्नै गाउँको मान्छेले अब ज्ञानेन्द्र साईको अभियानले चाहिँ यसलाई कसरी लिइरहेको छ भन्ने कुरा पनि छ।
होइन, यस्तो छ, यहाँ सुन्नु न, आफ्नै गाउँको भन्दाखेरि मेरो पहिलो आक्रमण चाहिँ तपाईँको महेन्द्र बहादुर शाहीको नेतृत्वमा सुर्खेतमा मेरो खुट्टा भाँचिएको थियो। ती त मेरा गाउँले नै हुन्। के यो अभियानका समर्थक हुन् र? तपाईँको आफ्नो गाउँ भन्ने, जस्तो मेरो गाउँ सिन्जा गाउँपालिकाको वडा नम्बर 3 मा पर्छ भने उनको तपाईँको कनका सुन्दरी गाउँपालिका वडा नम्बर कति पर्छ? रोकावाडा भन्ने ठाउँमा पर्छ। हामी वल्लो पल्लो गाउँपालिका चाहिँ तलमाथिको गाउँपालिका हो। र अर्को कुरा के हुन्छ भने तपाईँको बुवा तपाईँ जस्तै पनि नहुन पनि सक्नुहुन्छ नि। तपाईँको विचार हजुरको बुवाले नै मन पराउनुपर्छ भन्ने केही छ? छैन। यसको मतलब के छ भने परिवार धेरै यस्ता इतिहास छन् जो परिवारभित्रका मान्छे पनि अलग अलग राजनीतिक धारबाट उदाएका हुन्छन्। यसको मतलब कुन गाउँको मान्छे हो, कुन ठाउँको मान्छे हो, कुन सुत्यो भन्ने कुरा ठुलो रहँदैन, रहन्छ कामसँग।
तर तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ यसलाई, यो घटनालाई?
अनि यो के भने मलाई यो घटनालाई कसरी लगेको छु भने कहाँसम्म उदण्ड मचाएर कहाँसम्म नेपालका नागरिकहरू एउटा कुरा बुझ्दै नबुझी पछि दौडिँदा रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट देखायो यो घटनाले।
योगेश भट्टराईको श्रीमतीको नाम पनि जोडिएको छ होइन?
त्यहाँ फेक आइडीमा जोडिएको छ। यसको मतलब यो होइन कि यसको छानबिन गर्ने अधिकार मेरो होइन। अहिले पनि म आग्रह गर्छु, अहिले पनि
यसमा त्यो योगेश भट्टराईको श्रीमतीको संलग्नता छ कि छैन त्यो चाहिँ भन्नु।
म यो यहाँ सुन्नु न, यदि जीता बरालको त्यसमा संलग्नता छ भने योगेश भट्टराईको श्रीमतीको पनि हुनुपर्छ, बुझ्नुभयो? यहाँ किनभने जीता बरालको आइडीबाट फेक आइडीबाट गरिएको भन्ने छ, किनकि त्यो आइएमई नम्बर नै। अर्को कुरा यसको बारेमा बताउन सक्ने म कुनै तपाईँको अफिसर होइन। यो छानबिनको प्रक्रियामा चाहिँ मेरो भनाइ यति मात्रै हो कि यदि त्यो जीता बराल हामी पछाडि नै बस्नु भएको छ, उहाँ यदि दोषी हुनुहुन्छ भने हाम्रो अभियानको तर्फबाट उहाँलाई पहिलो मुद्दा हामी हालेर कारवाही गर्छौँ। र अर्को कुरा के र भने त्यो कर्णाली आवाजबाट यो लिक भएको हुनाले ऊ व्यक्तिको जो पसल रोकायाले ठगी गरेका पनि यिनीहरू पछाडि छन्। अडियो रेकर्ड पनि हिजो सुन्नुभयो, उसको लगायत धेरै व्यक्ति ठगी काण्डमा छन् भने ती व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने मेरो मात्रै धारणा हो। यसको मतलब यो होइन कि त्यो काण्डमा हाम्रा अभियन्ताहरू या तपाईँको योगेश भट्टराईको श्रीमतीहरू दोषी छन् भने उनीहरूलाई छोड्नुपर्छ भन्ने होइन। सबैभन्दा पहिला कारवाही हामी नै गर्छौँ उनीहरूलाई, यसमा ढुक्क हुनुहोस्।
जस्तै तपाईँको योगेश भट्टराईसँग केही समय अगाडि विवाद भएको थियो होइन, त्यही केससँग जोडिएर अहिले हेरिरहेछ यसमा होइन, यसमा चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
यसमा मलाई केही पनि लाग्दैन, यो केस र त्यो केस अलग्गै पृथक अलग्गै भूमिकाको केस हो, यसमा केही पनि होइन।
पैँचोतिर भन्छ नि त यो।
होइन, त्यस्तो केही पनि होइन। त्यो भन्नेले जे पनि भन्छन्, भन्नाले त हिजो ज्ञानेन्द्र साई नै भ्रष्टाचारीको नाइके हो भनेर छापेको छ नि, देखाइदिउँ यहाँ। ती कहाँ छन् खोज्दैछु, ल्याएर सोध्नुपर्ने छ। मेरो सम्पत्ति मात्र होइन कि मेरो घरको एक एक चेक गरेर 10 रुपियाँ निकाल न, म यो देशबाट पलायन भएर अर्का विदेशमा काम गर्ने आउँछु। मजाकको हिसाबमा चलेका छैनौँ हामी।
ज्ञानेन्द्रजी, तपाईँले चाहिँ पटक पटक भन्नु कि नेपाली जनताहरू नबुझिकन पछि लाग्नु रहेछन् भन्नु होइन। अब त्यो धेरै घटनाहरूले देखाएको पनि छ, त्यो पुष्टि पनि गरेको छ। अनि तपाईँको पछि लाग्नेहरूको सम्बन्धमा चाहिँ के भन्नुहुन्छ?
होइन, मेरो पछि लाग्ने मान्छेहरू पनि सबै ठिक छन् भन्ने छैन नि। अहिले पनि हाम्रो अभियानमा सबै मान्छे ठिक छन् भन्ने छैन। तपाईँ यो भरमा नपर्नु होला, किनकि मान्छे फिल्टर गर्न बडा गाह्रो छ, धेरै मान्छे फिल्टर गरिन्छ। यसमा ढुक्क तपाईँ के हुनुहोस् भने मेरो पछाडि लाग्ने मान्छे 100% सही छन्, कोही कहिले पनि नसोध्नु होला।
तपाईँको भन्नुको तात्पर्य जस्तै ज्ञानेन्द्र साईले अब त्यो अभियानबाट केही काम गर्छ भने त्यो 100% सही हुन्छ र तपाईँका अभियन्ताहरूले केही कुरा गर्यो भने चाहिँ त्यो चाहिँ नपत्याइ हाल्नुहोस् भन्न खोज्नुभएको कि यसलाई कसरी हो?
किनकि होइन होइन होइन, त्यस्तो मैले भने होइन।
प्रश्न टारिदिनु पर्यो।
यस्तो हुन्छ क्या, तपाईँ हामी अहिलेसम्म बिग्रेकै कस्तो भने नेकपा माओवादी एउटा पार्टी समान हो। नेकपामा सबै मान्छे त्यसको सिद्धान्तमा हिँड्ने सबै मान्छे त हुँदैनन् नि, त्यसमा त केही खराब मान्छे पनि हुन्छन् नि, केही राम्रा मान्छे पनि त हुन्छन्। यसको मतलब त्यो हाम्रो अभियानमा जोडिएका सबै अभियन्ताहरू दुधका धुला हुन् भन्ने त मैले भन्न पाउँदैन नि। भोलिको पृष्ठभूमिले देखाउने हो। अझै हामी छानबिनमा छौँ।
जस्तै तपाईँ एउटा अभियन्ताको अगुवा भएको हैसियतले तपाईँले फिल्टर गर्ने क्षमता त तपाईँमा हुनु पर्यो नि त। तपाईँको सङ्गठनले
होइन होइन, यस्तो छ, त्यो अभियानको लागि यहाँ हाम्रा अभियन्ता यतिजना मात्र हुन् भन्ने फिक्स छैन नि त। किनभने आउने क्रम भइरहेछ, जाने क्रम भइरहेछ, यो जोडिँदै गर्छन्, आउँदै गर्छन्, जाँदै गर्छन्। हो, यसको मतलब के भने आज 2-4 दिन मेरो पछाडि उभिएको मान्छे त्यो सही हो भन्ने होइन क्या, किनभने हाम्रो फिल्टर प्रोसेस हुन्छ, भइरहेको छ। यसको मतलब यो भन्न खोजे होइन कि तपाईँलाई यो अभियानभित्र भएका मान्छे सबै दुधका धुला हुन्छन् अथवा यो अभियानको आस्था राख्ने मान्छे सबै सही हुन्छन् भन्ने पनि होइन, किनकि यो समयले देखाउँदै जान्छ। म तपाईँलाई ज्वलन्त एउटा उदाहरण के दिन्छु भने भारतमा आम आदमी पार्टीको एउटा स्थापना भयो, त्यसको संयोजक अरविन्द केजरीवाल। त्यो पार्टीभित्र पनि 2-4 जना भ्रष्टाचारी निक्लिए, स्वयं मन्त्री नै रङ्गेहात काण्डमा पक्राउ पर्नुभयो। तर अरविन्द केजरीवालले एउटा इतिहास के गरे भने भारतीय राजनीतिको पहिलो इतिहासमा काम के गरे भने उहाँले उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो भारतीय दिल्ली सरकारको। ऊ स्वास्थ्य मन्त्रीलाई तत्काल पक्राउ गरेर तत्काल सम्पत्ति जफत गरेर जेलमा हालेर पार्टीको सदस्य, साधारण सदस्यबाट निलम्बित गरे। यसको मतलब अरविन्द केजरीवालको जो त्यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, सबै मान्छे सही रहेछन् हुँदा रहेनछन् भन्ने कुरा त पुष्टि भयो नि।